नमस्कार, पोखरा समाचारमा स्वागत छ। म घनश्याम पाण्डे। अब समाचार सुरु गरौँ। इलाम क्षेत्र नम्बर 2 मा मतदान सुरु भएको छ। यसै प्रसङ्गबाट इलाम क्षेत्र नम्बर 2 मा मतदान सुरु भएको छ। बिहान 7 बजेबाट शान्तिपूर्ण रूपमा सबै मतदान स्थल र केन्द्रमा मतदान सुरु भएको इलामका मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले जानकारी दिनुभएको छ। निर्वाचन आयोगले तोकेको समय शनिबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदाताहरूले मतदान गर्न पाउनेछन्। इलाम 2 मा 42वटा वडामा हुँदै गरेको मतदानका लागि 79वटा मतदान स्थल र 149वटा मतदान केन्द्रको व्यवस्था गरिएको छ। मतदानमा सहजीकरण, पारदर्शिता र स्वच्छता कायम गर्न आयोगले 745 जना कर्मचारी खटाएको छ। त्यस्तै यसैगरी बझाङ प्रदेशसभा 1-1 मा पनि मतदान सुरु भएको छ। बझाङ प्रदेशसभा 1-1 मा 74 मतदान स्थलमा 93वटै मतदान केन्द्रमा मतदान हुने बझाङको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। प्रदेशसभातर्फ इलाम 2 मा 19 र प्रदेशसभातर्फ बझाङमा 1-1 मा 11 उम्मेद्वार प्रतिस्पर्धामा छन्। इलाम 2 मा 1,15,889 मतदाता छन् भने बझाङ 1-1 मा 61,748 मतदाता छन्। बझाङ 1-1 मा 74 मतदान स्थल र 93 मतदान केन्द्र छ। त्यसमध्ये 31 केन्द्र सामान्य, 30 संवेदनशील एवं 32 अति संवेदनशील रहेको छ। दुवै जिल्लाका स्थानीय प्रशासनले निर्वाचन सुरक्षा व्यवस्था मजबुत पारेको दावी गरेका छन्। आयोगले पनि निश्चिन्त भएर मतदान गर्न सर्वसाधारणलाई आग्रह गरेको छ। इलाम 2 मा निर्वाचनमा मतदातालाई सहजीकरण होस् भन्नका लागि सार्वजनिक यातायात समेत सञ्चालनमा अनुमति प्रशासनले दिएको छ। उपनिर्वाचन अन्तर्गत इलाम 2 मा प्रतिनिधि सभा सदस्यका लागि बिहानबाट सुरु भएको मतदानमा दलका प्रतिस्पर्धी मुख्य भनिएका उम्मेद्वारहरूले मतदान गरिसकेका छन्। आज एमाले उम्मेद्वार सुहाङ नेम्वाङले महेन्द्र रत्न बहुमुखी क्याम्पसको ग केन्द्रबाट मतदान गरेका छन्। नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले पनि सोही क्याम्पसमा रहेको मतदान केन्द्रको क केन्द्रबाटै मतदान गरिसकेका छन्। यस्तै सोही केन्द्रबाट एमाले सांसद महेश बस्नेतले पनि मतदान गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार मिलन लिम्बूले पनि माङसेम्बुङ 2 दहगाउँ स्थित जनता कल्याण आधारभूत विद्यालयको ख केन्द्रबाट मतदान गरेका छन्। स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगीले पनि मतदान गरिसकेको जानकारी दिएका छन्। उनले आफ्नै जन्मस्थान फागफोक्थुम गाउँपालिका 3 स्थित सिंहदेवी मावि शुक्रबारे क मतदान केन्द्रमा पुगेर सबैभन्दा पहिले मतदान गरेका हुन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी सञ्चालकहरूले आफन्तको नाममा राखेको सम्पत्ति बिक्री गरेर बचत फिर्ता गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सरकारले फास्ट ट्र्याकबाट सहकारीको समस्या समाधान गर्ने भएपछि सहकारी पीडितले गृहमन्त्री रवि लामिछानेलाई धन्यवाद दिन आयोजित कार्यक्रममा साना बचतकर्तालाई प्राथमिकतामा राखेर सम्पत्ति रोक्का गर्ने, तत्काल बनाउने र सम्पत्ति बिक्री गरेर बचत फिर्ता गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
त्यस पछाडि मैले यहाँ लेखेकै छु कि सहकारी पीडितको बचत फिर्ता गर्नका लागि फरार रहेका सहकारी सञ्चालकका सम्पत्ति र तिनले आफन्तका नाममा राखेका सम्पत्ति समेत खोजेर त्यस्ता सम्पत्ति तत्काल रोक्का गरी यथाशीघ्र लिलाम गरेर गरिबको पैसा तिर्नुपर्ने व्यवस्था मिलाउन जरुरी छ। यसको अर्थ के भने कानुनी प्रक्रियामा गयो, समातिनेहरू समातिए, त्यस पछाडि अनुसन्धानको एउटा लामो प्रक्रियामा जाँदा आजसम्म कयौँ मान्छेहरूले आफ्ना छोराछोरीको स्कुलको फी तिर्न सकेका छैनन्, उपचारको पैसा तिर्न सकेका छैनन्, ऋण तिर्न सकेका छैनन्, व्यवसाय खतम भइसकेको छ। किन प्रक्रिया त चल्दैछ, कोही जेलमा छन्, कोही अदालतमा छन्, अदालतमा पनि तिनै तहमा जानु पर्ला। यी सबै कारणले हुँदा त मानिसको वर्षौँ समय खेर गइसकेको छ। तर सरकारले नागरिकको पीडा त्यसरी हेरेर बस्न मिल्दैन। उनको सम्पत्ति छ यहाँ, सम्पत्ति आफ्नो नाममा राख्न नमिल्ने भएर आफन्तहरूका नाममा राखेका छन्। अनि आफन्तका नाममा राखेका छँदैछु, म त बच्छु भनेर कसैले सोचिरहेको होला। त्यो आफन्त हिजो कति गरिब थियो र आज रातारात कति धनी भयो भन्ने कुरा हेर्ने संयन्त्र सरकारसँग छैन। छ, गृह मन्त्रालयसँग पनि छ, सम्पत्ति शुद्धिकरण विभागसँग पनि छ, सबैसँग छ। तर चाहनु पर्यो, इच्छा शक्ति हुनु पर्यो। त्यसकारणले अहिले हाम्रो फोकस भनेको ससाना बचतकर्तालाई प्राथमिकतामा राखौँ। सुरुवातमा उहाँहरूको समस्या अझ बढी जटिल छ। उहाँहरूको सबैसँग समन्वय गरेर जब सम्पत्ति रोक्का राखिन्छ र सरकारले कानुन बनाएर तत्काल कानुन बनाएर तत्काल कार्यान्वयन गरेर त्यसलाई बेचबिखन गरेर जब बाँड्न गर्न क्रमको सुरुवात गर्छ, चाँडै नै यो समस्या समाधान हुन्छ। समस्या समाधान गर्नको लागि एक कदम त हिँड्नु पर्यो। त्यो एक कदम हिँड्ने भनेको तपाईँहरूको विरोध, तपाईँहरूसँग वार्ता मात्र होइन, अरू चलिरहन्छ, अनुसन्धान चलिरहेको छ, समस्याग्रस्तहरूमा सूचना लिने, सङ्कलन गर्ने कुराहरू चलिरहेको छ, धेरै कुरा चलिरहेका छन्, सबै चलेको छ, तर गरिबको चुलो त चलेन। मेरो ध्यान त्यही चिजमा हो कि तत्काल उनीहरूको सम्पत्ति त्यहाँ छ, त्यहाँ छ, लुकाएर राखेका छन्, आफन्तका नाममा राखेका छन्, त्यसको खोजी गर्ने, तत्काल त्यसलाई रोक्का गर्ने, तत्काल त्यसलाई लिलाम गर्ने र त्यसबाट आएको पैसाबाट बिस्तारै प्लानिङ बनाएर, योजना बनाएर टेरिटोरी टेरिटोरी बिच पहिला एक ठाउँबाट सुरु गरौँ, स्याम्पलिङ त गर्न सकियो, पहिला दुईटा सहकारीबाट सुरु गरौँ, पाँचवटाबाट गरौँ, त्यसपछि प्रदेश वाइज गरौँ, सुरुवात त गर्न सकिन्छ।
त्यसैगरी गृह मन्त्रालयले आगलागी नियन्त्रण आउन सक्ने बाढी पहिरोको सम्भावित जोखिमको आकलन अभियान अन्तर्गत 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग अन्तर्क्रिया कार्यक्रममा गृहमन्त्री लामिछानेले कतैबाट नीतिगत रूपमा अप्ठ्यारो परेको छ भने आफूलाई भन्न आग्रह गर्दै तत्काल कुनै ढिलाइ नगरी राहत र उद्धारको लागि निर्देशन दिनुभएको छ। कतिपय ठाउँमा जनचेतनाको कुरामा सरकार चुकिरहेको कारण पनि वन डढेलो तथा आगलागी हुने गरेको उहाँले बताउनुभयो। अर्थमन्त्री वर्षमान पुन अनन्त र चिनिया अन्तर्राष्ट्रिय सहयोग एजेन्सीका अध्यक्ष लुओ चुहोइङ बीच भेटवार्ता भएको छ। शुक्रबार मन्त्रालयमा 7 सदस्यीय चिनिया प्रतिनिधिमण्डल र नेपाली अधिकारीहरूबीच भएको उक्त भेटवार्तामा नेपाल र चीनबीच आर्थिक सहयोग समझदारीमा हस्ताक्षर भएको छ। चिनिया लगानीकर्ताले नेपालको विद्युत प्रसारण लाइन निर्माण र टोखा छहरे सुरुङ मार्गको सम्भाव्यता अध्ययन लगायतको क्षेत्रमा लगानी गर्न चाहेको बताइएको छ। भेटवार्तामा अर्थमन्त्री पुनले नेपालमा हुन लागेको तेस्रो लगानी सम्मेलनमा चीन सरकारको तर्फबाट उच्चस्तरीय प्रतिनिधिमण्डल आएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले चीनसँगको विचारको आदान प्रदान गर्न पाउँदा खुसी व्यक्त गर्नुभएको छ।
नेपाल भ्रमण 2012 13 अक्टोबर 12-13 अक्टोबर 2019 मा भएको थियो र हामीले द्विपक्षीय सम्बन्धलाई नयाँ उचाइमा पुर्याएका थियौँ। सोही क्रममा 3.5 अर्ब आरएमबी सहयोगको घोषणा भएको थियो। यद्यपि त्यसको पूर्ण उपयोग हुन सकेको छैन।
त्यसैगरी मन्त्री पुनले विभिन्न प्रयास र सुधारका बावजुद पनि हाम्रा आयोजनाहरू समयमा सम्पन्न हुन नसकेको भन्दै चीन सरकारको लगानी र सहायता आगामी दिनमा थप हुने र स्वीकृत आयोजनाको कार्यान्वयन पनि छिटो हुने विश्वास व्यक्त गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले काङ्ग्रेसलाई वर्ग शत्रु घोषणा गरेर जानु पार्टीलाई समाप्त पार्ने खेल रहेको टिप्पणी गर्नुभएको छ। युवा संघ नेपालको कार्यक्रमलाई सम्बोधन गर्दै कसैको बहुमत नआएकाले अहिले संसदमा उपस्थित सबै दलको भूमिका समान रहेको बताउनुभयो। अध्यक्ष नेपालले एमाले लक्षित गर्दै आफूहरूले गरेको गठबन्धन भए पनि कसैलाई त्यो शब्द प्रयोग गर्न अप्ठ्यारो परेको टिप्पणी गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले उक्त कुरा बताउनु भएको हो।
कसै कसैले काङ्ग्रेसलाई शत्रु भन्नुपर्छ भन्छन्, शत्रुको नाम फेरेर प्रमुख प्रतिद्वन्द्वी लेखिदिनुपर्छ भन्छन्, प्रहारको निशाना त्यस्तो ताक्नुपर्छ भन्छन्, जसले गर्दाखेरि काङ्ग्रेससँग हाम्रो सम्बन्धै टुटेर जाओस्। यो पार्टीको हितमा होइन, यो पार्टीलाई सिद्ध्याउने विचार मात्रै हो, पार्टीलाई खतम पार्ने विचार मात्रै हो। कसै कसैले काङ्ग्रेसलाई शत्रु भन्नुपर्छ भन्छन्, शत्रु।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपाल राष्ट्र बैंकको 2080 साल आर्थिक अवस्थाको दृष्टिकोणले मिश्रित रहेको बताउनु भएको छ। शुक्रबार नेपाल राष्ट्र बैंकको 69औं वार्षिकोत्सव समारोहमा बोल्दै उहाँले समग्र मागमा कमी आएको कारण कर्जा प्रवाहको वृद्धि दरमा सुस्तता र आर्थिक गतिविधिमा अस्थिरताको अवस्था रहेको उल्लेख गर्नुभयो। उहाँले बितेको वर्ष बाह्य क्षेत्रमा सुधार भई विदेशी विनिमय सञ्चित सहज राख्न, भुक्तानी प्रणाली सुधार र वित्तीय स्थायित्व कायम गर्न बैंक सफल रहेको बताउनुभयो।
गभर्नर अधिकारीले आर्थिक गतिविधिमा आएको समस्याको कारण बैंकिङ प्रणालीको कर्जा असुली दबावमा रहेकाले निष्क्रिय कर्जा अनुपात बढेको बताउनुभयो।
यो वर्ष बाह्य क्षेत्रमा सुधार भई विदेशी विनिमय सञ्चित सहज राख्न, मुद्रास्फीतिलाई नियन्त्रणमा राख्न, भुक्तानी प्रणालीको सुदृढीकरण र वित्तीय स्थायित्व कायम गर्न ब्याङ्क सफल रहेको छ। ब्याङ्कको कार्य सम्पादनलाई चुस्त, व्यवस्थित, नियमसङ्गत र अद्यावधिक बनाउन विभिन्न विनयावली र कार्यविधिहरू तर्जुमा एवं परिमार्जनका कामहरू पनि निरन्तर रूपमा गरिएका छन्।
त्यस्तै बैंकिङ कसुर तथा सजाय ऐन 2064 मा पुनरावलोकन गर्न संशोधन मस्यौदा र सामाजिक उत्तरदायित्व सम्बन्धी कानुनको मस्यौदा सरकार समक्ष पेश गरिसकेको बताउनुभयो। विदेशी विनिमयको ऐन 2019, भुक्तानी तथा फर्सेट ऐन 2075 र विनिमय अधिकार पत्र ऐन 2034 मा पुनरावलोकन गरी संशोधन मस्यौदा तर्जुमा कार्य अगाडि बढाइएको उल्लेख गर्नुभयो। वार्षिकोत्सव समारोहमा आर्थिक वर्ष 80-81 को 8 महिनामा कुल वस्तु निर्यातमा 4% कमी आएर 100 अर्ब 62 करोड कायम भएको, आर्थिक वर्ष 80-81 को 8 महिनामा कुल वस्तु आयातमा 2.7% कमी आएर 1030 अर्ब 22 करोड पुगेको जानकारी गराउनुभयो। नेपाली कङ्ग्रेसकी सांसद एवं कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति डाक्टर आर्जु राणाले सरकारले पोषणको क्षेत्रलाई प्राथमिकता दिएर बजेट विनियोजन गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार एक कार्यक्रमलाई सम्बोधन गर्दै सभापति राणाले पोषणको क्षेत्रमा सरकारले बजेट बढाउनु पर्ने बताउनु भएको हो। उहाँले पोषणलाई सरकारको प्राथमिकतामा पार्नको निम्ति स्थानीय तहदेखि नीतिगत तहसम्म पहल जरुरी रहेको बताउँदै पोषणका सम्बन्धमा सरकारको विभिन्न रणनीतिहरू भएको उल्लेख गर्नुभयो।
र आज जब एउटा सानो बच्चा जन्मिन्छ, पेटदेखि नै हामीले पोषणको ध्यान दिएनौँ भने हाम्रो देशको नागरिकहरू कस्तो हुन्छन् र अहिले मात्रै होइन, भविष्यमा पनि उहाँहरूको कस्तो किसिमको सिकाइ हुनसक्छ, कस्तो किसिमको स्वास्थ्य हुनसक्छ र कस्तो किसिमको पहुँच कहाँसम्म पुग्न सक्नुहुन्छ त उहाँहरू भन्ने कुराहरू पोषणमा डिपेन्डेन्ट छ। र आज हामीले गरेको छलफलहरूमा हरेक सेक्टरमा ले गर्नुपर्ने भूमिकाहरू के हुन सक्छ त भनेर आज हामीले छलफल गरेका छौँ।
मनोरञ्जनको नाममा शारीरिक, मानसिक र यौन शोषणका क्रियाकलापहरू हुने गरेको सरकारवालाहरूले बताएका छन्। पछिल्लो समय मनोरञ्जनको क्षेत्रमा बालिकाहरूको सङ्ख्या बढ्दो क्रममा रहेको पनि उनीहरूको भनाइ छ। मनोरञ्जनका नाममा शोषण बढेपछि मनोरञ्जन क्षेत्रलाई मर्यादित बनाउने काम भइरहेको अवसरमा अवसर ग्राम नेपालकी कार्यक्रम अधिकृत रञ्जना शर्माले बताउनुभयो। मानव बेचबिखनको सबैभन्दा बढी जोखिम भएको जिल्लामा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन भइरहेको उहाँको भनाइ छ। कार्यक्रममा सहभागी विकास ढुङ्गानाले मनोरञ्जनको आडमा शारीरिक, मानसिक र यौन शोषण पनि हुने गरेको भन्दै यसबारेमा बृहत छलफल आवश्यक रहेको बताउनुभयो। यस्तै वैदेशिक रोजगारको अवसरमा आवरणमा हुने मानव बेचबिखन र मनोरञ्जन क्षेत्रको अन्तर सम्बन्धले यो समस्यालाई बढुवा दिएको भन्दै समस्यालाई छलफल गरेर साझा बुझाइ बनाउनु पर्ने उहाँको भनाइ थियो। आर्थिक वर्ष 2081-82 को बजेटमा नेताहरूको नाउँमा आयोजना हुने खेलकुद प्रतियोगिताको लागि बजेट नछुट्याइने भएको छ। नयाँ आर्थिक वर्षका लागि राष्ट्रिय योजना आयोगले कुल 18 खर्बको सिलिङ तोक्दा युवा तथा खेलकुद मन्त्रालयको भागमा 3 अर्ब 19 करोड विनियोजन गर्ने गरी योजनाहरू पेश गर्न भनिएको छ। आर्थिक वर्ष 2080-81 मा युवा तथा खेलकुद मन्त्रालयमा 2 अर्ब 87 करोड 59 लाख रुपियाँ विनियोजन भएको थियो। युवा तथा खेलकुद मन्त्रालयको झन्डै 80% राष्ट्रिय खेलकुद परिषद राखेप मार्फत खर्च हुने भएकाले अहिले राखेपको योजनाहरू बनाइरहेको छ। युवा तथा खेलकुद मन्त्री अध्यक्ष रहने राखेपले नयाँ आर्थिक वर्षमा नेताहरूको नाउँमा आयोजना हुने प्रतियोगिताहरूका लागि कुनै पनि बजेट नदिने नीति लिएको खेलकुद मन्त्रीको सचिवालयले जनाएको छ। गत वर्ष मदन भण्डारी स्मृति खेलकुद प्रतियोगिता सञ्चालन गर्न मदन भण्डारी स्पोर्ट्स एकाडेमीलाई 50 लाख, गणेशमान सिंह स्मृति राष्ट्रिय महिला तथा पुरुष बक्सिङ प्रतियोगिता सञ्चालन अनुदान 50 लाख, साना प्रधान स्मृति राष्ट्रिय महिला हक्की प्रतियोगिता 7 लाख, गिरिजाप्रसाद कोइराला स्मृति राष्ट्रिय पुरुष हक्की प्रतियोगिताको लागि 7 लाख, प्रज्ञा स्मृति साइक्लिङ प्रतियोगिताको लागि 15 लाख, रामवृक्ष यादव स्मृति राष्ट्रिय कुस्ती प्रतियोगिता आयोजनाको लागि 10 लाख बजेट विनियोजन गरेको थियो। यसरी नेता तथा विभिन्न व्यक्तिका नाउँमा प्रतियोगिता आयोजना हुँदा झन्डै 1.5 करोडभन्दा माथिको बजेट खर्च हुने गरेको थियो। तर मन्त्रालयले बजेट कटौती गर्न लागेको थाहा पाएपछि विभिन्न नेताहरूका नाममा खुलेका प्रतिष्ठान तथा संस्थाहरूले बजेट राख्नै पर्ने गरी दबाब दिन थालेका छन्। अब खेल प्रसङ्ग। पोखरामा आजदेखि दक्षिण एसियाली ट्रायथलन च्याम्पियनसिप भएको छ। नेपाल ट्रायथलन एसोसिएसन एनटिए को आयोजनामा आजदेखि पोखरामा पुरुष तथा महिला ट्रायथलन एसिया कपको चौथो संस्करण तथा दक्षिण एसियाली ट्रायथलन च्याम्पियनसिप सुरु भएको हो। कोरोनाको कारण 2 वर्ष रोकिएपछि निरन्तर रूपमा प्रतियोगिता आयोजना हुँदै आएको ट्रायथलन एसोसिएसन एनटिएले शुक्रबार पोखरामा पत्रकार सम्मेलन गरेर जानकारी दिएको हो। प्रतियोगितामा 15 देशका 38 पुरुष र 24 महिला गरी कुल 62 जनाले भाग लिएको प्रतियोगिता संयोजक दिल्लीराज सुवेदी शिशिरले जानकारी दिनुभएको छ। प्रतियोगितामा नेपालसहित Bharat, Bangladesh, Uzbekistan, Kazakhstan, Mauritius, Australia, UAE, Palestine, Australia, Algeria, New Zealand र टोगोका खेलाडीले सहभागिता जनाएका छन्। महिला र पुरुष गरेर दुई फरक प्रतिस्पर्धामा हुने प्रतियोगिताका लागि खेलाडी र अतिथिहरू पोखरा हिजो नै आएका थिए। पोखराको मुख्य पर्यटकीय केन्द्र लेकसाइडलाई केन्द्रित गरेर आयोजित च्याम्पियनसिपको स्प्रिन्ट विधा अन्तर्गत 750 मिटर पौडी, 20 किलोमिटर साइक्लिङ र 5 किलोमिटर दौड भएको छ। स्विमिङ फेवातालमा भएको छ भने दौड गौरीघाट, शहीद चोक, मुस्ताङ चोक, बिरौटा, ड्यामसाइड हुँदै गौरीघाटमै पुगेर समापन हुने संयोजक सुवेदीले बताउनु भएको छ। प्रतियोगिताले पर्यटन प्रवर्धनमा सघाउ पुग्ने पोखरा पर्यटन परिषदले जनाएको छ। प्रतियोगिताको च्याम्पियनले 630 अमेरिकी डलर अर्थात् करिब 84,000 नेपाली, द्वितीय हुनेले 525 अमेरिकी डलर अर्थात् करिब 70,000, तृतीय हुनेले 420 डलर अर्थात् करिब 56,000, चौथो हुनेले 315 डलर अर्थात् 42,000 र पाँचौँ हुनेले 210 डलर अर्थात् करिब 28,000 रुपियाँ पुरस्कार पाउने नेपाल ट्रायथलन एसोसिएसन एनटिएका उपाध्यक्ष सुमन देवकोटाले जानकारी दिनुभएको छ। प्रतियोगिता सम्पन्न गर्न करिब 70 लाख खर्च हुने अनुमान गरिएको नेपाल ट्रायथलन एसोसिएसन एनटिएका महासचिव युवराज सुनुवारले जानकारी दिनुभयो। प्रतियोगिताको कुल पुरस्कार राशि मात्रै 4,200 डलर अर्थात् करिब 5,58,000 रुपियाँ खर्च हुने उहाँले बताउनुभयो। हवस् त बिहान 9 बजेबाट सुरु भएको पोखरा समाचार यहीँ सकिन्छ। तपाईँ भने पोखरा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।